जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 36देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर एकैसाथ सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिहरूले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँहरूले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझावहरू र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ, शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 22औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासको अवस्था, गाउँपालिकाका मुख्य समस्या र तिनको समाधानका लागि बनाइएका योजना, महिला सशक्तिकरणका क्षेत्रमा भएका प्रयास र योजना कार्यान्वयन र अनुगमन संयन्त्रको प्रभावकारिता लगायतका विषयमा गाउँपालिकाकी कार्यपालिका सदस्य मनिता सुनवारसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिकाले वडा तहलाई विकास र सेवा प्रवाहको केन्द्रमा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। वडा मार्फत सडक विस्तार, खानेपानी आयोजना, विद्यालय सुधार तथा स्वास्थ्य सेवाको पहुँच अभिवृद्धिमा उल्लेखनीय काम भएका छन्। बजेट विनियोजन गर्दा नागरिकका आवश्यकता र वडाबाट आएका योजनाहरूलाई प्राथमिकता दिइने गरिएको छ। स्थानीय स्रोत साधनको उपयोग गर्दै कृषि, पशुपालन तथा साना उद्यम मार्फत रोजगारी सिर्जनाका प्रयासहरू अघि बढाइएका छन्। महिला सशक्तिकरण, सिप विकास र आय आर्जनका कार्यक्रम पनि सञ्चालनमा रहेका छन्। योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन नियमित अनुगमन संयन्त्र पनि परिचालन गरिएको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत पूर्वाधार विकासको अवस्था, गाउँपालिकाका मुख्य समस्या र तिनको समाधानका लागि बनाइएका योजना, महिला सशक्तिकरणका क्षेत्रमा भएका प्रयास र योजना कार्यान्वयन तथा अनुगमन संयन्त्रको प्रभावकारिता लगायतका विषयमा गाउँपालिका कार्यपालिका सदस्य मनिता सुनवारसँग गरिएको यो कुराकानी।
यो शिक्षामा पनि पहिला जुन शिक्षाको अब शिक्षकहरू चाहिँ के अरे फुलफिल थिएन प्रत्येक विद्यालयमा होइन।
हजुर।
अनि जुन बच्चाहरू पनि अभिभावकहरूसँग प्रत्यक्ष चाहिँ विविस लगायत शिक्षक अभिभावक सबैले आफ्नो तह र तब्काबाट जिम्मेवार निभाउँदै गर्दा पहिलाको भन्दा चाहिँ अहिले धेरै सुधार आएको छ। बच्चाहरूलाई स्कुल पठाउने होइन, पहिला पहिला अब हामी नै पढ्दा पनि अब स्कुल पनि छ भनेदेखि अहिले त अब 4 वर्षदेखि अब त्यतिलाई शिशुदेखि सुरु हुन्थ्यो भने अहिले त इसिडी त्यस्तो सबै यहाँ सञ्चालन भएर पनि अहिले धेरै बच्चाहरूलाई त्यहाँ बस्ने व्यवस्थाहरू एकदम राम्रो छ। बच्चाहरूको लागि अब बालमैत्री शौचालय धाराहरू सबै छ र शिक्षक पनि सबै फुलफिल हुनुहुन्छ र पालिकाले नै एकदम निगरानी गर्नुहुन्छ टाइम टाइममा आएर। र यस्तो जुन क्रियाकलाप हुन्छ बच्चाहरूले विद्यार्थीहरूले पाउने, उहाँहरूले जुन पाउने क्रियाकलापहरू सबै पाइराख्नु भएको छ। पहिलाभन्दा धेरै सुधार छ होइन। र सडकमा पनि जुन हामी अब काठमाडौँबाट नै यहाँ हाम्रो गाउँपालिका चाहिँ यस्तो ठाउँ हो कि विकट ठाउँ भएको कारणले हामी जिरीबाट जिरी चढ्न जानु पर्थ्यो गाडी पहिला भनेदेखि जिरी जानलाई हिँड्न सक्नेलाई एक दिनमै हिँड्नुहुन्थ्यो भने अब नसक्नेलाई 2 दिन लाएर पनि हामी जानुपर्ने अवस्था हुन्थ्यो। तर त्यो अवस्था छैन अहिले। हामी बिहान काठमाडौँबाट गाडी चढेर यहाँ डाइरेक्ट घरमा आइपुगिन्छ र यहाँबाट जाँदा पनि डाइरेक्ट उता पुगिन्छ। बेलैमाथि धेरै सुधार छ पहिला र अहिलेमा। पहिला अब बर्खा लागे बित्तिकै सडकहरू अवरुद्ध हुन्थ्यो पानी आए बित्तिकै, तर अहिले त्यस्तो छैन, धेरै सुधार भएको छ।
पछिल्लो समय राम्रो सुधारको उन्मुख नै छ भन्नु पर्यो।
हजुर, ठाउँ ठाउँमा अब त्यस्तो गाडीहरू नचढ्ने ठाउँमा ग्राभेलहरू होइन, सोलिङहरू, अब रोडको जुन मापदण्ड अनुसार नै सबै ठाउँ बढाइएको छ।
हजुर।
कुनै ठाउँमा अब सानो हुन्थ्यो भने घुम्ती नपुग्ने त्यस्तो त्यस्तो भइरहेछन्, नाली काटेर सुरु हुँदैछन्। अब कुनै ठाउँमा त पिच पनि भएको छ पालिकामा। त्यस कारणले गर्दा धेरै सुधारहरू भएको छ पहिलाभन्दा। र स्वास्थ्यमा पनि अब बिरामी भएर जुन सुत्केरी महिलाहरू पनि कुनै यहाँ भुजीमा अरू वडामा नै छन् र भुजीमा नै देखेको। अब पहिला अब जुन सुत्केरीहरूलाई उनीहरू बिरामी हुँदा टाइममै चाहिँ हस्पिटलसम्म लग्न नपाएर बाटोमै पनि डेथ भएको अवस्था पनि थिए होइन। बिरामीहरू पनि कति त्यस्तो भएको अवस्था हुन्थ्यो भने अहिले अब त्यस्तो पनि कम भइसकेको छ। र जुन स्वास्थ्यमा पनि अब पहिला घरि अनमी छैन होइन, घरि एचएहरू जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्न, किनभने अब बिदामा घर जानु भएको छ, घरि दसैँ तिहारमा पनि अब त्यतिलाई चाहिँ धेरै मान्छेहरू चाप बढी भएर अब खानपिन नमिलेर पनि जुन बिरामी परिराख्नु भएको अवस्थामा पनि त्यतिलाई नै हुन्न थियो भने अहिले चाहिँ अब सबै कुरा व्यवस्था मिलाएर उहाँहरू फुलफिल हुनुहुन्छ, पालो मिलाएर बिदा लिनुहुन्छ र कहिले 24 घन्टा सेवा दिइराख्नु भएको छ।
हजुर।
धेरै पहिला र अहिलेमा धेरै सुधार भएको छ।
हजुर म्याम, जस्तो अब यहाँ त महिलाको प्रतिनिधित्व गर्दै त्यहाँ पुग्नु भएको अवस्था छ, विशेष गरी गाउँपालिकाले यहाँको आफ्नै वडा अथवा सबै सातवटै वडाहरूमा यो महिलाको आर्थिक विकास, क्षमता विकास होइन लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ होला।
हजुर,
महिलाका लागि चाहिँ यहाँ आफै अब महिलाको प्रतिनिधित्व गर्दै त्यहाँ पुग्नु भएको छ, महिलाको लागि जति काम हुनुपर्थ्यो त्यो अनुसार भएको छ जस्तो यहाँलाई लाग्छ अथवा यहाँहरू अझै प्रयासरत हुनुहुन्छ? यहाँको विचारमा यो चाहिँ के लाग्छ?
यहाँको अब बजेटको हिसाबमा त अब हामीले अब भने जति नै त अब कुनै हामीले जुन योजना तर्जुमा गर्दै गर्दा अब कुनै योजनाहरू छनौट गर्दै गर्दा अब धेरै बजेट धेरै अमाउन्ट लाग्ने ठाउँमा चाहिँ कुनै बेला अब नपुगेको अवस्था छ होइन।
हजुर।
तैपनि हामी महिलाको लागि चाहिँ पर्याप्त नै नभए तापनि छुटाउन चाहिँ छुटाउनुहुन्छ र जुन क्षमताको लागि यहाँ सिपहरू अब क्षमता विकासको लागि यस्तो अवेरनेस र सिपहरू सिपमूलक तालिमहरू पनि धेरै दिनुभएको छ, दिन्छ यहाँ पालिकाले
त्यो कामहरू भइराखेको अवस्था छ।
छ अवस्था छ। तर अलि हामी महिला चाहिँ अलि टाइम दिन नसकेको कारणले समस्या चाहिँ त्यहाँ छ।
हजुर।
पालिकाले जुन कार्यक्रमहरू ल्याउनुहुन्छ तर हाम्रो यता चाहिँ घरि टाइम नमिल्ने, घरि के हुने, अनि अब त्यो जुन समूह चाहियो नि त, कुनै अब तालिम सिप सिलाइ बुनाइ होस्, अब त्यो बुन्नेहरू मकरल यताउता त्यस्तो धेरै कार्यक्रमहरू आइरहेको छ, तर बजेटहरू चाहिँ यत्तिकै।
हजुर, अब कार्यपालिकामा विशेष गरी यो महिला क्षेत्रका लागि चाहिँ यो बजेटहरू विनियोजन गर्न, कार्यक्रम बनाउनका लागि चाहिँ होइन, अब तपाईँहरूले कतिको कसरत गर्नुपर्ने अवस्था छ? विशेष गरी कार्यपालिकामा छलफल गर्दै गर्दाखेरि, कार्यक्रमहरू लाँदै गर्दाखेरि ती प्राथमिकतामा कतिका पर्ने गरेका छन्, यहाँहरूलाई कतिको गाह्रो अप्ठ्यारो हुने गरेको छ, यसबारे पनि भनिदिनुहोस् न।
अब अप्ठ्यारो त हुन्छन् नै, तैपनि हामीले जुन महिलाको लागि लगेको कार्यक्रमहरूमा चाहिँ विनियोजित हुन्छ बजेटहरू।
हजुर। अब जस्तो महिलाहरूले विशेष गरी अब यो तालिमहरू त दिइन्छ, तर ती तालिमहरू दिइसकेपछि तालिम लिने पनि केही सक्रियता जस्तो देखिन्छ।
हजुर
यहाँले अघि भन्नुभएको जस्तै अब त्यति समय दिन सक्दैनन् भन्ने खालको एउटा त्यो कुरा त छँदैछ होइन।
हजुर
त्योभन्दा पछाडि अलिकति महिलाहरू नै सक्रियता, जस्तो स्थानीय तहले पछिल्लो समय क्षमता विकासका तालिमहरू दिँदै गर्दाखेरि बढी मात्रामा महिलालाई नै सहभागिता गराउँछ।
हजुर
यहाँको उद्योग शाखाले पनि विशेषतः त्यही अनुसारले नै कार्यक्रम सञ्चालन गरिराखेको अवस्था छ। तालिम लिइसकेपछि महिलाहरू उद्यमी बनेका होइन, उहाँहरूले व्यवसाय सुरु गरेका र उहाँहरू टिकिराख्नेको अवस्था चाहिँ हाम्रो पालिकामा कस्तो छ म्याम?
हजुर।
उहाँहरू महिलाहरू कतिको सक्रिय हुनुहुन्छ व्यवसायिक क्षेत्रमा?
त्यसको विषयमा चाहिँ अब प्रायः चाहिँ यस्तो भइरहेछ, तालिम लिने लिइसकेपछि निष्क्रिय हुने क्या, अनि एक दुईटा तालिम लिएर चाहिँ गर्नु भएको छ।
हजुर।
लिनेहरूले चाहिँ कुनैले गर्नुहुन्छ कुनैले गर्नुहुन्न।
हजुर। अब उमाकुण्ड गाउँपालिका विशेष गरी कृषि पर्यटनको क्षेत्रमा पनि महत्त्वपूर्ण एउटा सम्भावना भएको ठाउँ हो होइन। अब विशेष गरी उमाकुण्ड गाउँपालिकामा कृषि क्षेत्रको विकासका लागि पनि अब त्यहाँका विभिन्न उत्पादनहरू बढी हुने गरेका छन्, त्यसको व्यवस्थापनका लागि पनि पालिका लागिराखेको छ।
हजुर।
विशेषतः कृषि क्षेत्रको अवस्था चाहिँ कस्तो छ? हामीले कृषि क्षेत्रमा के के कार्यक्रमहरू सञ्चालन गर्छौँ, जस्तो वडा तहबाटै कुरा गर्दा, यहाँकै वडाबाट गर्दा अथवा कार्यपालिकामा यो विषयमा कसरी छलफल हुन्छ, कृषि क्षेत्रलाई कतिको प्राथमिकतामा पर्ने गरेको छ हाम्रो पालिकामा, यसबारे पनि भनिदिनुहोस् न।
कृषिमा एकदम कृषिमा चाहिँ धेरै प्राथमिकतै, किनभने हाम्रो उमाकुण्ड चाहिँ कृषि क्षेत्रमा चाहिँ धेरै सम्भावना बोकेको ठाउँ भएको कारणले पालिकाबाट चाहिँ बजेट चाहिँ विनियोजित गर्नलाई दुई मात्रै छैन।
हजुर।
यहाँ हाम्रो जुन कार्यपालिका हामी 15 जनाबाट चाहिँ 15 जनाबाट त्यो योजना लग्दा नि हामीले कृषिलाई चाहिँ प्राथमिकता दिने गरिएको छ।
विशेषतः उत्पादनको हिसाबले चाहिँ यहाँको पालिकामा होइन, यहाँको वडा पालिकामा चाहिँ के कस्ता कृषि उपजहरू बढी मात्रामा उत्पादन हुन्छन्, तिनीहरूको बजारीकरणका कुराहरू, कृषकहरूलाई चाहिँ अझै त्यो खेती विस्तारका लागि चाहिँ हामीले के कस्ता सहयोगहरू गर्दै आएका छौँ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। यता जुन यहाँ उत्पादन लेकतिर आलु उत्पादन धेरै हुन्छ। अब फलफुलको हिसाबमा किवीहरू, सुन्तला, डल्ले खोर्सानीहरू, यो फापरहरू, त्यस्तो कोदो प्रशस्त हुन्छ।
हजुर।
हुन चाहिँ त्यो भूगोल अनुसार ठाउँ अनुसार हुन्छ।
हजुर।
अनि कुनै चाहिँ अब आलुहरूले चाहिँ बजारीकरण पाउन त पाएको छ, तर अब कुनै बेला कृषकहरूले भने जस्तो मूल्यमा चाहिँ उहाँहरूले बिक्री गर्न नपाउँदा होइन, उहाँहरूको अलिक गुनासो चाहिँ त्यसमा हुन्छ।
हजुर। भनेपछि किसानहरूले किसानका बारीमै व्यापारीहरू पुग्छन् अथवा के छ अवस्था अहिले?
यहाँ चाहिँ अब तरकारीहरू चाहिँ यतैतिर नै बिक्री हुन्छ। जुन यो आलुहरू, यो सुन्तलाहरू धेरै धेरै भएको चाहिँ ठेक्दै लग्नुहुन्छ, काठमाडौँ नै ठेकदार आउनुहुन्छ अनि ठेकेर लग्नुहुन्छ।
हजुर। अब यो किसानहरूलाई चाहिँ जस्तो कस्ता कस्ता कार्यक्रमहरू प्रोत्साहन गर्न सञ्चालन गरिन्छ होइन? अब पछिल्लो समय त अब आधुनिकीकरणको कुरा गर्दै जाँदाखेरि प्रविधि हस्तान्तरणको विभिन्न औजार उपकरणहरू पनि दिने गरेको छ अनुदानमा होइन? अब विभिन्न टनेलहरूका कुराहरू पनि जोडेर आउला होइन?
हजुर
यो विषयमा यहाँहरूको कसरी छलफल हुन्छ, किसानले के कस्ता कार्यक्रमहरू पाइराखेको, सेवा सुविधा पाइराखेको अवस्था छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। यसमा चाहिँ पालिकाले 50%मा 50% अनुदान दिएको छ। सबै अब औजारहरू, ट्र्याक्टरहरू भयो होइन, थ्रेसर मेसिनहरू, मिलहरू, अनि यस्तो स्प्रे ट्याङ्की, टनेल सबै चिजमा चाहिँ उपलब्ध हुन्छ।
यसरी बाँडेका जुन सामग्रीहरू छन् त्यसको युटिलाइज अथवा प्रयोगको अवस्था चाहिँ कस्तो छ? कतिले त घरमा त्यत्तिकै थन्क्याएर पनि राख्नुहुन्छ होला होइन? त्यसको अवस्था चाहिँ के छ? यहाँहरू अनुगमनहरू कतिको गरिराख्नु भएको अवस्था छ, के छ, यसबारे पनि भनिदिनुहोस् न।
खासै अब पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ उहाँहरूले जुन त्यो औजारहरूको चाहिँ उहाँहरूले त्यस्तो थन्काएर राख्ने त्यस्तो गर्नुहुन्न। अहिले चाहिँ उहाँहरूले सबैले आफ्नो त्यो पाएको औजारहरूलाई चाहिँ उपभोक्ता गर्नुहुन्छ।
हजुर। अब हामीले अहिलेसम्म विशेष गरी यहाँहरूले गर्नुभएको काम, त्यस्तै गरी हामीले सम्भावनाका कुरा पनि गऱ्यौँ। अब अझै हामीसँग समस्याहरू धेरै छन् होला। उमाकुण्ड गाउँपालिकाको यहाँको आफ्नै वडालाई हेरेर पनि कुरा गर्दै जाँदा अथवा पालिकाभरिकै कुरा गर्दाखेरि चाहिँ अहिले मुख्य मुख्य समस्याहरू चाहिँ के के छन् हाम्रो पालिकामा, यहाँको वडामा, यसबारे भनिदिनुहोस् न।
यहाँका मुख्य समस्याहरू भनेको अब जुन अब यता उमाकुण्ड गाउँपालिका अलिक भौगोलिक हिसाबले नै विकट त छ होइन, अनि त्यसमा पनि अलि समस्या नै छ र भौगोलिक विकटता अनि विकटताको कारणले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, सडक जस्तो कुराहरूमा चाहिँ अलिक समस्या नै छन्।
हजुर, अब भौगोलिक विकटताको कुरा गर्दाखेरि विशेषतः अब पालिकाको सडकको कुरा जोडिएर आउँछ। सडकमा धेरै लगानी पनि भइसकेको अवस्था छ विशेषतः होइन। अब यो बर्खाको समयमा अहिले जस्तो कुनै पनि वडामा सडक सञ्चालन हुन नसक्ने अवस्था छ कि छैन, के छ सडक सुधारको अवस्थालाई हेर्दा चाहिँ?
हजुर, अहिले त सबैवटा वडामै पुग्छ सडक त,
भनेपछि बर्खाको समयमा पनि
सञ्चालन भइरहेछ, गाडीहरूको सुविधा पाइराख्नु भएको छ यहाँको।
सडक अवरुद्ध हुने सम्भावना छैन।
अवरुद्ध त अब जुन वर्षा धेरै हुँदै गर्दा चाहिँ अब त्यो भन्न सकिन्न, कुनै ठाउँमा अब बाढी पहिरोहरू अब आपद विपद त हामीले नसोचेको भन्दा फरक किसिमले भइदिन्छ, त्यस कारणले अब त्यसलाई अब भन्नै चाहिँ सकिन्न, हुँदैन भन्न चाहिँ सकिन्न।
हजुर, अब हामी चालु आर्थिक वर्षको अन्तिम चरणमा पनि छौँ। यो बेलामा अब विशेष गरी यहाँहरू सबै वडादेखि लिएर पालिकालाई पनि अब योजनाहरू छिटोभन्दा छिटो सम्पन्न गर्नु पनि एकदमै मारामारको अवस्था पनि होला होइन, चाँडै सक्नुपर्छ भन्ने अवस्था पनि होला।
हजुर
त्यो सँगसँगै जोडिएर अर्को कुरा अब योजनाहरू अब हतार हतार काम गर्दाखेरि गुणस्तर नहुने भन्दै अब यो अनुगमन संयन्त्रका कुराहरू पनि जोडिएर आउँछन् होइन। योजनाहरू सम्पन्नको अवस्था के कस्तो छ, अब सक्ने अवस्था छ छैन, अब बनेका योजनाहरू आर्थिक वर्षमै हामी पुरा गर्न सक्ने अवस्था छ कि छैन, गुणस्तरीय रूपमा चाँडै सम्पन्न गर्नका लागि अनुगमन संयन्त्रहरू परिचालनको अवस्था के छ, यहाँहरूले कतिको चासो दिनुभएको छ त्यसमा, यहाँ चाहिँ त्यो अनुगमन संयन्त्रभित्र यहाँ पनि हुनुहुन्छ कि हुनुहुन्न, के छ अवस्था?
हजुर हजुर, यसमा चाहिँ अब यो योजनाहरू चाहिँ लगभग अब कम्प्लिट भएको अवस्था छ। यो ठुल्ठुलो योजनाहरू हुन्छ नि, त्यो चाहिँ काम हुँदैछन्, जारी नै छ काम। र यो चाहिँ अब यो वर्षमा सायद सकिन्छ सबै योजनाहरू, कुनै कुनै चाहिँ अब सम्झौताहरू नगरेको योजनाहरू कुनै कुनै वडामा होला, नत्र भए सञ्चालन गरेको त सबै सकिन्छ।
हजुर, योजनाहरू अनुगमन गर्ने क्रममा यहाँ पुग्नु भएको छ कि छैन, के छ? आफ्नो वडामा त पुग्नु भएको छ होला नि?
हजुर, हामी अब प्रत्येक म चाहिँ उमाकुण्ड गाउँपालिका मा चाहिँ जुन योजना के अरे अनुगमन समितिमा म पनि पर्छु, त्यस कारणले गर्दा हामी काम गर्ने क्रममा उहाँहरूले जुन सुरु थाल्ने बेला पुगिन्छ पहिलो चरण,
हजुर,
अनि त्यसपछि बिचमा अनि अन्तिममा सम्पन्न हुने बेला हामी पुगिन्छ।
सबै योजनामा यहाँहरू पुग्नुहुन्छ।
हजुर, पुगिन्छ।
अनुगमन गर्ने क्रममा विशेष गरी अब त्यहाँ कमजोरीहरू पाइन्छ कि पाइँदैन, पाइयो भने यहाँहरूले के कदम चाल्नुहुन्छ, यसबारे पनि भनिदिनुहोस् न।
कमजोरी कुनै कुनैमा अब हुन्छ, त्यसमा हामीले पहिल्यै गएर हेरेर अब खबरदारी गरेर उहाँहरूलाई चाहिँ इन्जिनियर प्राविधिकहरू साथमा जानुहुन्छ।
हजुर,
अनि गइसकेपछि अब त्यस्तो कमी कमजोर अब क्वान्टिटी त्यस्तोहरू नपुगेको अवस्थामा चाहिँ पहिल्यै हामीले उहाँहरूलाई खबरदारी त गरिसकेपछि फेरि गर्नुहुन्छ।
जस्तो अब धेरै योजना त उपभोक्ता समिति मार्फत नै सञ्चालन भइराखेका छन् साना योजनाहरू, विशेषतः यहाँको पालिकामा 5 लाखभन्दा मुनिको वडा अध्यक्षकै संयोजकत्वमा चाहिँ अनुगमन समिति छ होला, त्योभन्दा माथिको यहाँहरू पनि त्यहाँ पुग्नुहुन्छ सबै वडामा होइन। अब जस्तो उपभोक्ता समितिहरू चाहिँ जस्तो आफ्नो ठाउँको योजनाहरू समयमै सम्पन्न गर्ने, गुणस्तरीय बनाउने कुरामा चाहिँ कतिको जिम्मेवार भएको पाउनुभयो यहाँले?
हजुर,
अब धेरैतिर त अब यो उपभोक्ता समिति गठन गर्न पनि समस्या भयो भन्ने खालको गुनासोहरू आउन थालेका छन्। यस्ता समस्याहरू हामीले भोग्नु परेको छ कि छैन? अब यहाँ अनुगमन समितिको सदस्य पनि हुनुहुन्छ होइन, त्यसैले यसरी घुम्दै गर्दाखेरि चाहिँ उहाँहरूको जिम्मेवारी जति हुनुपर्थ्यो त्यो जिम्मेवारी पाउनु भयो कि भएन उपभोक्ता समितिहरूको?
अब हाम्रो चाहिँ यस्तो छ, अब 5 लाखभन्दा माथि नै माथिको मात्रै हेर्ने भन्ने हुँदैन, बाटो पर्दा र त्यस्तो समस्या आउँदा हामी जुन 2-3 लाखकै किन नहोस् सबैमा पुगिन्छ हेरेको छ।
हजुर।
र जुन यो ठुल्ठुलो ठेक्कातिरको भन्दा चाहिँ जुन उपभोक्ता समिति मार्फत भएको योजनाहरू चाहिँ राम्रोसँग उहाँहरूले आफ्नो भूमिका निभाएको चाहिँ मैले पाएको छु, अनुभव पनि छ। किनभने उहाँहरूले चाहिँ अब 2-4 लाखको त्यस्तोहरू गर्दा उहाँहरूले छिट्टै, उहाँहरूलाई चाहिँ के हुन्छ भने छिट्टै सम्पन्न गरौँ होइन।
हजुर।
अनि सबैले आफ्नै लागि हो भन्ने हुँदो रहेछ क्या उहाँहरूलाई चाहिँ। जुन योजना आएको चाहिँ हाम्रो लागि हो, दिगो बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले एकदम राम्रोसँग भूमिका निभाएर काम गर्नुहुन्छ।
भनेपछि ठेक्का प्रणालीभन्दा उपभोक्ता समिति नै अलिक जिम्मेवार भएको पाउनुभयो यहाँले।
हजुर हजुर, उहाँहरूले चाहिँ एकदम
जस्तो ठुला योजनाहरूको पनि जस्तो अब लामो समयदेखि अलपत्र पर्ने योजनाहरू अब सुनिन्छ होइन, यहाँको पालिकाभित्र पनि लामो समयदेखि विद्यालय भवनहरू, स्वास्थ्य संस्थाका भवनहरू पनि बनेनन् भन्ने खालका समाचारहरू बाहिर आइराखेको अवस्था छ।
हजुर
अनि सडकका योजनाहरू पनि ठुला योजनाहरू, सङ्घ प्रदेशका योजनाहरू पनि त्यहाँ सञ्चालन भइरहेको अवस्था होला। ती योजनाहरूलाई चाहिँ समयमै सम्पन्न गराउनका लागि चाहिँ पालिका स्तरबाट केही त्यस्ता खालका सुझावहरू, दबावहरू हामीले दिने गरेका छ कि छैनौँ? के छ अनुगमन समितिमा यो विषयमा छलफल हुन्छ कि हुँदैन यहाँको?
उहाँहरूलाई गएर अनुगमन पनि गर्ने र जुन सल्लाह सुझावहरू बार बार दिने र अब जुन सल्लाह सुझाव दिएर नभएको खण्डमा कार्यपालिकामा नि कुरा उठेपछि कार्यपालिकाबाट नि उहाँहरूलाई सूचना पठाउने काम हुन्छ।
हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय भनेको वडा तह नै हो। वडा सशक्त, सक्षम र व्यवस्थित बनेमा त्यहाँबाट प्रवाह हुने सेवा र सुविधा तथा विकास कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्न पुग्दछ। यसले स्थानीय तहप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
म चाहिँ शिव सुनुवार, जस्तै उमाकुण्ड गाउँपालिका वडा नम्बर 3 को विषयमा केही हाम्रो उमाकुण्ड 3 मा चाहिँ खास गरेर विकासको काम, स्वास्थ्य शिक्षाको कुराहरू गर्नु पर्दाखेरि चाहिँ अहिलेको स्थानीय सरकारले जसरी चाहिँ गर्नुपर्ने कामहरू छ र स्थानीय सरकारबाट वडामा, वडाबाट चाहिँ विभिन्न टोलहरूमा गर्नुपर्ने कामहरू चाहिँ हाम्रो अहिले लगभग राम्रै किसिमबाट भइराखेको छ अहिलेसम्म। र यहाँ चाहिँ विभिन्न जात जाति धर्मको विषयहरू यो वडामा बसोबास गर्नुहुने भएको छ। जात जातिहरू यहाँ जस्तो छेत्री, बाहुन, सुनुवार समुदाय, शेर्पा समुदाय, तामाङ समुदाय, सम्पूर्ण समुदायलाई वडाले आफ्नो समुदायको धर्म रीतिरिवाजमा मनाउने कार्यक्रम पनि गरिरहेको छ। त्यसै गरी शिक्षा क्षेत्रमा पुरा गर्नु पर्दाखेरि हाम्रो हरेक स्कुलहरूमा चाहिँ विद्यार्थी कुनै कुनै स्कुलमा चाहिँ विद्यार्थीहरू कम भए तापनि एउटा मावि छ, त्यो माविमा चाहिँ राम्रै पढाइ, अरूमा माध्यमिक विद्यालयहरूमा पनि राम्रै पढाइ भइराखेको छ अहिलेसम्म। अब स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा हाम्रो कुङ्कु बजारमा छ हाम्रो स्वास्थ्य चौकी, त्यसमा पनि अब हल्का फुल्का गाउँघरमा अलिअलि बिरामी दुःख बिरामी भएको औषधि उपचारहरू चाहिँ त्यहाँ गएर सबैले लिनुहुन्छ। र प्रत्येक महिना अब बाल बच्चाहरूलाई सुईहरू लगाउने हाम्रो स्वास्थ्य कर्मी र हाम्रो चाहिँ टोलको चाहिँ स्वयंसेविकाहरूले हुन्छ बच्चाको मम्मीहरूलाई बच्चालाई सबै हेरविचार गर्ने काम गर्नुभएको छ। सबै कुराहरू गाउँ गाउँमा टोल टोलमा गएर नदेखे तापनि अहिलेको विकासको क्रमले चाहिँ तपाईँको चाहिँ राम्रै देखिएको छ। अब कतिपय साथीहरू कतिपय मान्छेहरूले चाहिँ केही पनि भएको छैन, केही पनि गरेको छैन भन्छन्, तर सूक्ष्म तरिकाबाट हेर्नुपर्दा वडामा अहिले स्थानीय सरकार भइसकेपछि सब प्रत्येक ठाउँमा पहिलाको तुलनामा 100% अहिले चाहिँ धेरै सुविधाहरू प्राप्त गरेको छन् जनताहरूले। र यहाँ बस्ने जुन वडावासीहरूले पनि महसुस गर्नु भएको छ। तर मान्छेलाई चाहिँ जति स्वास्थ्य शिक्षा जति चाहिँ सुविधा भए पनि मान्छेको जीवनमा चाहिँ कहिले नपुग्ने भएको हुनाले मान्छेले चाहिँ ए अहिले पनि केही भएको छैन भन्ने खालको किसिमको धारणा व्यक्त गर्नुहुन्छ। तापनि हामी अलिकति बुझक मानिसहरूले बुझ्दाखेरि चाहिँ पहिलाको हेरेर चाहिँ धेरै विकासको क्रमहरू तीव्र गतिमा भइराखेको, अहिले प्रत्येक गाउँ गाउँ टोल टोलमा रोडहरू पुगेको छ। अब त्यो पिच पो नहोला, तर बाइक गुडाउने गाडी सानो गाडी पुग्ने त हरेक ठाउँ ठाउँमा चाहिँ रोडहरू पुगेको छ।
त्यो हिसाबले हेर्दाखेरि जस्तो रोडको कुराहरू भयो, बिजुली बत्ती प्रत्येक घरमा बत्ती पुगेको छ, प्रत्येक घरमा चाहिँ टोयलेटहरू छ, प्रत्येक घरमा चाहिँ धारा पिउने पानीको धाराहरू छ। अहिले त सिँचाइको पनि पाइपहरू लगाएर पानी सिँचाइ गर्ने, धान रोप्ने, अब जस्तो कृषिको क्षेत्रमा कृषिलाई कहाँ कहाँ पानी हाल्नुपर्ने त्योहरू सबै हेर्दाखेरि चाहिँ गुणात्मक किसिमले चाहिँ विकास भएको देखिन्छ र भएको पनि छ भन्नुपर्छ हामीले। कतिपय कुराहरू चाहिँ अब टेलिफोनको टावरहरू जस्तो इन्टरनेटको कुराहरू, अहिले त्यो इन्टरनेट पनि अहिले प्रायः घर घरमा जोडिसकेका छन्। र अब अलिकति टेलिफोनको कुरा, टेलिफोनको टावर त अब योभन्दा अगाडिदेखि नै सुचारू छ। त्यसो गर्न त्यस भएको हुनाले अहिलेलाई चाहिँ तपाईँको हाम्रो कुबो कास्टलीमा त्यति विकास नभएको र केही पनि नभएको भन्न मिल्दैन, सबै कुराहरू भएको छ। कतिपय कुराहरू काम गर्दै जाँदाखेरि जनप्रतिनिधि साथीहरूले पनि ध्यान नपुग्न सक्छ, तैपनि थोरै जनसङ्ख्या अथवा इलाका थोरै भए पनि यहाँनिर चाहिँ राम्रै भएको मलाई चाहिँ महसुस लाग्छ। अहिलेसम्म हाम्रो विकासका कुराहरू सबै कुराहरू मैले इत्यादि कुराहरू सन्दर्भ जोड्दाखेरि कतिपय साथीहरूलाई त अब यो हावा कुरा गरे भन्ने पनि हुनसक्छ, तर हामीले बुझेको अनुसारले चाहिँ पहिला पहिलाको भन्दा धेरै विकासको कुराहरू, निर्माणको कुराहरू, बाटोघाटो सबैमा सुविधा त अहिलेको लागि धेरै सुविधाहरू भएको देखिन्छ। तर अब त्यो सुविधा सँगसँगै कृषिको क्षेत्रमा चाहिँ कृषि गर्ने मान्छेहरू चाहिँ अलिक कम, अब जनसङ्ख्या सबै अलिकति पढे लेखेको जति सबै सहर बस्ने भएको हुनाले अलिकति कृषि क्षेत्रमा चाहिँ भएको जमिनहरू जस्तो उपलब्ध जमिनहरू सबै अहिले पहिला पहिला जसरी बाली अन्न बाली लाउने जमिनहरू सबै अहिले चाहिँ बाँझै छन्। त्यो चाहिँ अलिक दुःखदको कुरा हो, किनभने कृषि गर्ने मान्छेहरू सबै सहरतिर अब अन्त अन्त टाढातिर जाने हुँदा विदेशतिर जाने भएको हुनाले गाउँघरमा चाहिँ अलिकति जनसङ्ख्या मान्छेहरू कम भएको हुनाले अलिक खेतीपाती र कृषिमा चाहिँ अलिक कमजोर देखिन्छ। तैपनि जो बसिरहनु भएको छ उहाँहरूले गर्नु भएको छ। अहिले चाहिँ त्यो जमिनहरू बाँझो राखे तापनि अहिले अलैँची रोप्ने, अब किवी रोप्ने, विभिन्न के अरे अन्न फलफुलहरू रोप्ने पनि गरेका छन् हाम्रो उमाकुण्ड टिममा। त्यो भएको हुनाले तपाईँहरूले जसरी यो रेडियोबाट यो दुई शब्द तपाईँहरूले मलाई उपलब्ध गराउनु भएको छ।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै म रविराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।